हामी चाहिँ कालिम्चोक
त्यस्तो रे यहाँ देखाउँदाखेरि म कालिम्पोङ गरिदिन्छु।
गएको है हामी कालिम्चोक ट्याक्सी लिएर बस पार्क जाँदैछौँ घरबाट, लेट भयो।
ट्याक्सी लिएर यहाँबाट सिधै जाने हो।
होइन लेट।
ए लोकेसन तपाईँलाई थाहा नै।
फाइनली हामी चाहिँ कौशलटारको बस पार्क आइपुग्यौँ। अब यहाँदेखि माइक्रो चढेर जाने।
6 दिनको लागि मात्र बचेर
हामी चाहिँ गाडीमा चढ्यौँ है माइक्रोमा। अब हाम्रो यात्रा सुरु हुन्छ।
यहाँ बसेको त नि खोलिस, पुरै खोलिदिएको छु।
अब लागेको हामी
कालिम्चोक कालिम्चोक गएको गाइस।
मामा चाउचाउ खाँदै। मामा के भन्छ यसलाई दिदी?
अब हामी
न त यो मामा चाउचाउ
हाई गर्नु हेर न कस्तो खाँदो रहेछ एकखेर।
न तपाईँलाई एउटा भयो।
Thank you. ल हामीले पानी बोकेन है।
बनेपा आएर रोकेको। टोइलेट गर्ने ठाउँहरू चाहिँ यस्तो हुन्छ पब्लिकमा। हामी चाहिँ सर्ट टोइलेट गर्नलाई निस्केको, यस्तो हुन्छ। ट्याक्क बनेपा आइपुग्यौँ। अनि यो चाहिँ रेस्टरुम। ओके ओके, हामी किन्दैछौँ। हिसाब किताब हुँदैछ हौ हिसाब। हाम्रो खाजा, हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा रोकिरहेछ, सुकुटे सिमले भन्ने ठाउँमा। दिदी हल्का मातेको अवस्था, निधार कस्तो भइरहेछ अनुहार। के भयो तपाईँलाई दिदी? हल्का बिराम होला जस्तो भयो।
बमिट आउला जस्तो भइरहेछ।
के खाने त?
यस्तो आउनु
के खाने? हाई गरेको अरे नि त्यहाँ। अब जाउँ न, आउनु भित्र बस्छौँ। के खाने? चटपटे हो।
भ्लगर अर्को
ए बदाम रहेछ, बदामले झन् बमिट आउनु खोज्छ नि। सबैजना आफ्नै पारामा छ कफी खाएर, कफी खाँदै।
कस्तो राम्रो आयो।
खाएर हामी चाहिँ लागेको ठ्याक्कै 1 बजिसकेको छ सुकुटे सिमलेबाट। अब एकैचोटि कहाँ रोक्छ त्यहाँ देखाउँछु त।
ए पातला आउनु पर्छ त्यसमा।
गाइस, हामी त मुस्ताङ गइरहेको है। यो चाहिँ मुस्ताङको बाटो हो। चिसो त धेरै छैन रहेछ अहिले, अप्पर मुस्ताङतिर चाहिँ होला। यो चाहिँ हाई क्वालिटीको फोन, उयो लो क्वालिटीको फोन भयो। भिडियो छेउछेउको ब्याकग्राउन्डको गिटार उयो लाग्ला है युट्युबमा, कपिराइट लाग्ला है। होइन, ऊ ठिकै छ। मलाई डर लाग्यो। भ्यू दामी आयो क्या है।
हुन्छ दाइ, कसरी हो एकजनाको भाडा काठमाडौँदेखि यहाँसम्म?
750।
एकजनाको 400 भनेको सुनेको 700 पो हो।
ए त्यो
अनि के होइन, हामीले सुन्नु गल्ती गऱ्यौँ होला नि त।
ए
भोलि हामी यहाँ कति बजी आइपुग्यौँ?
जतिखेर आए पनि उहाँले हिँड्नेलाई फोन गर्नु, गुरुलाई भन्नु,
हो।
ए अनि हामीलाई गुरुले माथि कतिमा लानुहुन्छ?
अनि यहाँ ल्याएर मलाई गरिदिनुहोस्। त्यो त कुरो गरौँ न।
कुरा हामीलाई मात्रै लाने हो र रिजर्भ त हामीले जानु सक्दैनौँ नि फेरि। म त लाइनको लाग्छ भनेर पो भनेको।
तपाईँको लाग्दो भाडा मात्रै दिएको छ उहाँले, तपाईँहरूलाई त्यही सेयरिङ भाडा 3000।
ए फाइनली हामी चाहिँ चरीकोट बजार आइपुगिसक्यौँ। ठ्याक्कै काठमाडौँबाट यहाँ आउँदा चाहिँ ठ्याक्कै 5 घन्टा लाग्यो पब्लिक बसमा आएको। हामीलाई चाहिँ भाडा चाहिँ 750 लियो। अब यहाँदेखि चाहिँ अब क्युको बसमा भने चाहिँ सस्तो पर्छ अरे, नभए चाहिँ हामी उमै जानुपर्ने हुँदो रहेछ यस्तो गाडीमा। त्यही भएर हामीलाई यहाँदेखि 500 रुपियाँ लियो। आउँदा 500, जाँदा 500। अनि हामी चाहिँ कुरी जान लागेको। अब चाहिँ
म यहाँ सामने
के अगाडि छ हौ?
गाडीमा जान लागेको, यसमा जान लागेको। को अगाडि बस्ने?
म झ्यालमा बस्छु ल, मलाई गाह्रो हुन्छ।
ल ल हामी चाहिँ चरीकोटबाट कुन गाडीमा अरे दिदी?
फोर व्हिल बुढा
बोलेरो बोलेरो
फोर व्हिल बुलेरोमा जान लागेको।
नलगाऊ है, बुलेरो अरे। मिस्टेक भयो है, मिस्टेक गाइज हो। फोर व्हिल बुलेरो अरे।
जान लागेको। हामी चाहिँ ठ्याक्कै 5 घन्टामा आइपुग्यौँ नि। कस्तो लाग्यो तपाईँलाई बाटो?
मलाई त भमिट आउनु खोजेर ठिकै लाग्यो, रमाइलो लाग्यो।
सिनहरू चाहिँ राम्रै थियो होइन? अनि यता सिस्टर रमाइलो लाग्यो।
अँ ठिकै।
उहाँलाई चाहिँ अस्ति ट्रेक गएको याद आयो अरे धेरै।
कस्तो छ्या उयो भयो है मेरो त त्यो।
केही हुँदैन, म त्यो कटाइदिन्छु। अब चाहिँ हामी यहाँ चरीकोट बजारबाट चाहिँ अब टक्क कुरी जाँदैछौँ। फोर व्हिल बुलेरोमा जाँदैछौँ है हामी चाहिँ।
बोलेरोमा
अब त्यहीँ गएर भेटौँ भन्दा नि बाटोतिर भेट्दै गरौँला। कति घन्टा लाग्छ होला है त यहाँबाट जानु?
1 घन्टा 10 मिनट जति लाग्छ।
1-1.5 घन्टा लाग्छ हामीलाई यहाँ। ए
बिस्तारै बिस्तारै जाउँ न हौ, साह्रो स्पिड पनि म त।
राम्रो ठाउँ थियो नि फोटो खिच्नु, रोकिदिनु ल दाइ।
हस् हुन्छ।
कि ढिलो हुन्छ हौ माथि फेरि पुग्दैन नि, अलिक ढिलो गर्नुभयो।
त्यो अघि कहाँ हाम्रो अर्को
खत्रो के खेलाडी भएर आउनुपर्ने दाइ।
खोइ लिइनस्?
ल्याएँ, लाएर पनि आएँ हस्पिटलमा त्यसपछि।
अब चाहिँ हामी लागेको चरीकोटबाट।
गाईको नाम भन त एकचोटि फेरि।
हो आउँदैन मलाई, बुलेरो भन्नु मात्रै आउँछ।
अरू
ए 18 लट
लाग्यो कालिन्चोक। तर यो बाटो हो जस्तो लागिरहेको छैन मलाई, मान्छे लिन चाहिँ गएको हो कि जस्तो लागिरहेको छ। धेरै पर्दैन, यस्तै 15-20 सेकेन्ड त्यस्तोमा।
हुन्छ।
लाने दाम त लाने दाम नै भएन बुढाबुढी।
यो होइन रहेछ जाने बाटो।
अघि अलिकति ओभर पेमेन्ट पनि झरिरहेको छ, अनि त्यही भएर चाहिँ मैले बेच्न खोजेँ। नभए चाहिँ हिजो भएर किनेको गाडी के बेच्नु, बेच्नु मन थिएन, पहिले हालिहालेँ मैले पासबाट चाहिँ। अनि ओभर पेमेन्ट झरेछ न, भिसा फ्याक्टर लाग्छ भनेर चाहिँ बेच्न खोजेँ, नभए त यो सिजनमै हानिदिन्छ नि।
मन्दिर पूजा गर्नु गएको पिरियड भएर चाहिँ डनु
म भनिदिन्छु यो बहिनी चाहिँ लेट भएर नखाने दिदी, यो खानु चाहिँ
डनै डन।
के खाउँ कसो खाउँ जस्तो चाहिँ हुन्छ। तर जान लाग्यो नि
हामी चाहिँ मान्छेहरूको बिहेमा जानु लागेको, तामाङको बिहेमा यस्तो एक्सपिरियन्स गर्नुपर्छ।
यहाँ ड्राइभर दाईको भान्जीको बेमा
ड्राइभर दाइको भान्जी गरे अनि त्यसपछि हामी त्यहाँ गएर मासु भात खाएर आउने हो गाइस, फ्रीको।
फ्रीको क्या भोक लागेको बाटोमा हिँड्दा हिँड्दै भेटेको ड्राइभर दाई।
फ्रीको। अब हामी तपाईँहरूलाई भ्लग के अरे बिहेको पनि अपडेट दिन्छौँ।
हामी चाहिँ ठ्याक्कै कहाँ पो हो हामी त यो ठाउँ त दोलखा भीमसेन चरीकोट।
दोलखा
के खानु चाहियो भन?
घरहरू चाहिँ यस्तो छ।
दाइ, दसैँ मिनटमा हिँडिहालौँ ल।
रक्सी चाहिँ नखानु है गाडी कुदाउनुले। हुन्न भन्छ।
दाइ रक्सी चाहिँ नखानु ल। ए
त्यो चाहिँ हामी सेफ छौँ।
यो गाउँको नाम के हो? चरीकोटै हो नि होइन? के तामाङ हो बे? पाखरिनको।
पाखरिनको बिहेमा गइरहेको छौँ।
अनि योन्जन हो। यात्रा गर्दा गर्दै हामी चाहिँ फेरि यहाँ ड्राइभर दाईको बे खानुलाई आउँदैछ, जाँदैछौँ।
त्यसमा नम्बर
चस्मा लाएर हिरोनी भएर हिँड्दैछन् कोही कोहीहरू। तर के हो के हो, तर राम्रो सिन आएको राति भएर होला।
राति।
म त
हिँड्दाको हामी तपाईँको देशमा क्या हामी त कहिले अर्को बिहेमा गएको थिएन। आउनु आउनु भन्छ।
चाहिँ भरे खाने बेला पनि खानु के खानु
हामी आयो पहाडको बे खान आएको। यस्तो छ यहाँ चाहिँ। ल ज्याबा बेलसाङ यस्तो छ। फोटो नि खिच्ने हो कि?
दामी भ्यू क्या
दामी है भ्यू चाहिँ।
मन पऱ्यो भ्यू।
के भएको दुईजना हिरोनी राम्रो नै त। यहाँ चाहिँ यस्तो छ, तर दामी देखेको उता भ्यू, इन्टरभ्यू।
न। यहाँनिर आएको छौँ, अर्काको बिहेमा छौँ। अनि ड्राइभर दाइको बिहे हो, कसको बिहे हो। अनि तिनजना जान्न बस्नु न, त्यहाँनिर बसेर राखिदिएर त तपाईँहरू बस्नु। This is like Sabita, cold cold very cold. अनि यहाँ रेस्पेक्ट गरेर गाइस हामी चाहिँ अब यहाँ खाना गइरहेको। अनि यो चाहिँ I think some ritual बिहे पछि गर्ने। अनि त्यसपछि आन्टीहरूको रमाइलो भइरहेको छ होइन। अनि त्यसपछि यहाँनिर चाहिँ I think केही गरिरह होला, बिना शादीहरूको समथिङ। चाहिँ
खानै खाने पो हुने नि। खानै खाउँ
यस्तो भइरहेको छ।
के हो नाम तिम्रो? निशा तामाङ। ईशा तिम्रो?
ओ चिया दिनु धन्यवाद दाई,
चिया हो, यस्तो तिर्खा लागिरहेछ मलाई त। धन्यवाद। हामी चिया, तातो चिया खाँदैछौँ उहाँ दाईको भान्जीको बेमा। ल चियर्स गाइस, चियर्स।
दाइको चाहिँ भान्जीको बेला।
दाईको भान्जीको बेमा। अलिकति चिनी बढी भएछ तर गुड छ जाडोमा। Cheers guys.
भाइको पनि देखाइदियो है।
हजुर म त रोटी खान्छु।
धन्यवाद दाई, धन्यवाद।
धन्यवाद। उही रोटी
पुरी त मलाई पनि मनपर्छ है।
म यो
सबैभन्दा धेरै चाहिँ मन्ला लिम्बूलाई एकदम भोक लागेको जस्तो छ।
त्यही राख्नु न।
ए हाम्रो बेमा।
ससुराली चाहिँ उतै हो, बिर्तामोड हो मेरो चाहिँ।
ए
अनि बेलबारीमा चाहिँ मेरो मित दाइ हुनुहुन्छ कि।
यत्तिकै चाहिँ खानुपर्ने हुन्छ है बेमा आएर, अर्काको बेमा आएर।
अर्को बिहेको मिठो हुन्छ नि, आफ्नो बिहेको मिठो हुँदैन। भने यस्तो हुन्छ नि छिरेको बिहेहरूको मिठो हुन्छ क्या।
नबोलै आएको हामी।
कसलाई हो सबै खानेकुराहरू मासु यति धेरै भयो नि आखिर नाम उठाइरहेको छ। हाई गाइस, हामी चाहिँ यहाँ कस्तो यस्तो आइरहेको यहाँ नाचिरहेको छ। बिहे चाहिँ उहाँहरूको हो। अनि यहाँ टिका लाउनु लागेको। यहाँ त्यस्तो भइरहेको छ, बाटो छेक्ने भइरहेको छ। यता भ्यू देखेको चाहिँ के कुरा गर्ने यहाँ। दामी आएको छ।
अवस्था टन्न मासु भात खाएर, मासु भात खाएर फेरि वान्स मोर
ल अघि अघि तपाईँको गोला पछि पछि के दुई गेडा
मेसिन घर भिडियो कुरो केलाउँदै सिस्टरहरू।
आउन उठाए के होला है?
7 बजीतिर आज बेलुका रातभरि बजाउँछ नि।
नागी बिहे हो।
होइन चोरी बे
पाख्रिन र के
रुम्बा।
कोनबा हेर्नुमा
रुम्बा।
तिनजना चाहिँ भिआइपी, त्यहाँदेखि पनि हुनुहुन्छ पछाडि। सनसेट अलमोस्ट भइसक्यो।
स्विजरल्यान्ड रे, नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। हो, नेपालको दोस्रो स्विजरल्यान्ड। फाइनली हामी आइपुगिसक्यौँ यहाँ चाहिँ। हामी चाहिँ आइपुगेर पानी, तातो पानी खाँदैछौँ। दुईजना जाडोले बस्नु लागेको छैन।
तपाईँ खासै बनाउनु आउँदैन फेरि।
होइन, बनाइदिनु पर्दैन।
तिन दाइ सब्सक्राइबर 30 जना दाइबाट
आज यहीँ बसेको हाम्रो खाना खाने ठाउँ आजको यस्तो छ। अनि यहाँबाट भ्यू बाहिर यस्तो देखिन्छ। सरर सरर सरर।
आउनु ल। आजको चाहिँ हाम्रो दाइ मेन उयो है, मेन मान्छे है। हामीलाई आज बिहेमा गएर खुवाउनु पनि भयो दाइले, अनि यहाँ सेफली ल्याउनु भयो।
अनि उहाँले होटेल पनि खोजिदिनु भयो। नाम चाहिँ सोधेन त,
दाइको गाडी र नम्बरको चाहिँ भोलि हामी राखिदिन्छौँ प्रमोसन।
स्वागत छ हाम्रो भिडियोमा।
दाइको नाम के हो?
सुमन स्याङतान
सुमन च्याङतेन। अलि अलि लजारो हुनुहुन्छ दाइ चाहिँ, तर केही छैन। अनि
लजालु एकदम मनकारी
एकदम मनकारी, सरी, अनि एकदम बहादुर पनि। अघि झन्नै बाहिर दाइले बाहिर निक्लेर चितुवालाई ढुङ्गाले हानेको झन्नै है दाइ।
चितुवाले लखेटे पनि है।
बाघको मासु पनि खुवाउनु आँट्नु भएको छ दाइ। अन्त दाइको गाडीमा आउनेहरूलाई के खुवाउनुहुन्छ दाइ?
टाइगरको सुकुटी खुवाइदिन्छ है तपाईँहरूलाई टाइगरको सुकुटी। मेरो गाडीमा आउनेलाई चाहिँ।
सुकुटी है लु।
फाइनली हामी चाहिँ बास बस्ने ठाउँमा आइपुग्यौँ, कुरी बजार। 6:30तिर रात परिसकेको छ। अनि हामी बस्ने ठाउँ चाहिँ यहाँभित्र हो। अनि आउँदाखेरि चाहिँ एकदमै रमाइलो भयो अनि जाडो पनि छ। अब अनि खाना अर्डर दिइरहेको छौँ, खाना खाने सुत्ने। अनि भोलि चाहिँ हामी कालिम्चोक दर्शन गर्न जाने। अनि दिदीहरू चाहिँ यहाँ इन्जोय गर्दै हुनुहुन्छ। हेलो दिदीहरू, कस्तो भइरहेछ कालिम्चोक है?
बहुत जाडो, बहुत जाडो,
जाडो चाहिँ जाडो छ, झन् पुस माघमा आयो भने के हुन्छ होला।
बहुत जाडो।
ओहो हो, हामी चाहिँ वेटिङमा, खानाको वेटिङमा छौँ। अब यताको सिनहरू देखाउँछौँ, हामी देखाउँछु रातिको भ्यू चाहिँ यहाँबाट देखाउँछु म।
यहाँ हाम्रो तिनजनाको एउटा सेल्फी हान न।
भित्र जाने अब? आउँछु आउँछु जानु। भित्र बस्ने ठाउँ चाहिँ यही हो, हामी बस्ने ठाउँ चाहिँ यहाँ चाहिँ डिनरहरू गर्ने ठाउँ। अनि यहाँदेखि चाहिँ यस्तरी भ्यू देखिन्छ कुरे बजार। अझ नि गाडीहरू आउँदैछ। ऊ पर मुन बसेको ठाउँ चाहिँ हो। के गर्दैछ भित्र? चाहिँ खानाको वेटिङमा। ओ मेनु हेर्दैछ।
भिडियो नि बनाउँ।
चिसो हात त्यस्तो ठिराएछ कि।
यस्तो भइरहेछ कि।
यो खाना आइसकेको छ, राइस, यो चाहिँ खौली, पापड, अचार।
स्टार्ट गरेँ है गाइजहरू म चाहिँ। उनीहरूको अनुहारै नदेखाउनु रे।
अनि दिदी रेडी हुँदैछ खाना खानुको लागि। ल ल खानुहोस्। अनि यो दाल, यो मटन, उसको आउनु बाँकी नै छ।
चम्ची छ अलरेडी लिएको। लेमन पनि ल्याइदिनु ल। मटन भात
यामी
यो त चारो बसेको
खुर्सानी रे।
लेमनहरू पनि ल्याइदिनु।
हाम्रो रुम हो, हामी आज बस्ने ठाउँ यस्तो छ,
मान्छेहरू
यो चाहिँ चाउचाउ चाहिँ कहिले खाने हो?
डबल बेड। भोलि बिहान त्यो मेरो लुगा छ।
यो के हो?
अनि यहाँ
त यिनीहरू नभए नि हुन्छ होला।
टोयलेट बाथरुम एट्याच।
यो ओछ्याइदिएको हो? अनि गर्नुपर्ने?
होइन, त्यही भित्र पस्नुपर्छ।
अब चाहिँ भिडियो इन्डिङ गर्न लागेको। हामी चाहिँ रातिको खाना खाएर सुत्न लागेको। भोलि चाहिँ हामी काली ढोक दर्शन गर्न जान लागेको। अनि हाम्रो भिडियो कस्तो लाग्छ लास्टसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। भोलिको भिडियोमा भेटौँला, बाई।